निशाने दोभानमा जुन अहिले बनिरहेको 2,10,000 लिटर क्षमताको खानेपानीको ट्याङ्कीको आज हात्तीपाइले ढलाई। टाइम लाग्छ यो ढलाई सक्नु?
5 बजीदेखि 6 बजी।
5देखि 6 बजे। अहिले हामी ठ्याक्कै 12:45 बजे सुरु गऱ्यौँ होइन?
12:45 भनेपछि 6-7 बजीसम्म लाग्ला बेसी भनेको, नत्र मान्छे भयो भने चाहिँ 6 बजी।
आजको यो काम हेर्दा चाहिँ हामी सधैँ चाहिँ 10-11 बजीसम्म गर्थ्यौँ।
राति है, बेल्चा हान्दै गरेको पनि यहाँले देखिरहनु भएको उहाँले होइन?
बेलुका हामी चाहिँ 7 बजीसम्म सक्छौँ कि भन्ने आशा।
के भन्नु, यति खराब भन्छु म चाहिँ, यति खराब।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि यहाँले देखिरहनु भएको यो दृश्य यो निशाने दोभानको दृश्य हो। यो निशाने दोभानमा जुन 2,10,000 लिटरभन्दा बढी क्षमताको खानेपानीको ट्याङ्की निर्माण भइरहेको छ, रिजर्भ ट्याङ्की, यो ट्याङ्कीको आज हात्तीपाइले ढलाई हुँदैछ। यो कसरी ढलाई हुन्छ र हात्तीपाइले ढलाईको तयारी कसरी भइरहेको छ र यसबारेमा म यहाँलाई देखाउनका लागि जुन निशाने दोभानतर्फ लाँदैछु र यो निशाने दोभानमा बनिरहेको खानेपानीको ट्याङ्कीको हात्तीपाइले ढलाई कसरी भइरहेको छ हेरौँ यो भिडियो मार्फत। यो निशाने दोभानमा बनिरहेको खानेपानीको ट्याङ्कीको लागि सामान ढुवानी गर्नु आएको ट्र्याक्टर अहिले फर्किँदैछ। यहाँ अहिले मेयर हर्क साम्पाङ पनि यो अभियान, यो जुन अहिले निशाने दोभानमा आज हात्तीपाइले ढलाई हुनेछ र यसको लागि चाहिँ उहाँ आइपुग्नु भएको छ। जसरी पनि आज यो ढलाई गर्ने भनेर भनिएको छ। अलिकति जनशक्ति कम हुन्छ कि भन्ने कुरा छ, तर तलको जनशक्तिलाई पनि ल्याएर आज चाहिँ यहाँ जसरी पनि काम सकाउने भनेर अब काम सुरु भएको छ।
डिटेल छ होइन, यो छ, यो अस्ति त्यो रङ भएको भनेर भनेको ल आज भनिदियो है, 2 लाख रुपियाँ भनिदियो, पैसा 2 लाख रुपियाँ भनिदियो, यो पनि भनिदियो 2 लाख।
यो पनि भनिदियो होइन?
अहिले डिटेल यहाँ छ है, तपाईँले थाहा है दाजु,
ल ल लडे लडे ल, यो शनिबार पारेर
2 लाख रुपियाँ भन्नुहोस् है। यो चाहिँ अस्ति छुटेको होइन, अस्ति छुटेको थियो, जसले भनेको थियो भनेर पनि भनेन भनेको, त्यस कारणले आज भनिदियो है, गर्नुहोस् है पैसा।
ए ल ल ल।
यो धरानमा चलिरहेको यो अभियानलाई साथ सहयोग गर्ने क्रम पनि जारी रहेको छ। आज फेरि केही सहयोग उपलब्ध भएको छ भनेर यहाँको चाहिँ खोलाको म्यानेजर भन्नुहुन्छ दत्त कुमार लिम्बू र अहिले दिनेश राईले हस्तान्तरण गर्नुभएको छ। यो अलिकति सहयोगको बारेमा दत्त कुमार लिम्बू भन्दै हुनुहुन्छ।
यहाँ दाजुभाइ श्रम गर्न आउनुभएका यो निशाने खोलामा र तपाईँ मिडियाहरूलाई मेरो नमस्कार। सेवारो सेवारो सबैलाई नमस्कार। अहिले यो हुन त अघि बिहान स्यामचोकमा वाचन त भइसकेको थियो, तर मेरो हातमा नपरुन्जेलसम्म मैले लाइभ नगरी हुँदैन, परेको थिएन।
खोलाको म्यानेजरकोमा परेको थिएन। हजुर
मेरो हातमा परेपछि मात्रै बल्ल म चाहिँ फ्याक्ट हुन्छु। उसले मलाई दुई लाख रुपियाँ दिएको छ, कागज दिएको छ, तर म यो प्रमाण मान्दिनँ। मेरो प्रमाण भनेका यी युट्युबहरू हो। उहाँहरूलाई मैले लाइभ गरेर देखाउनु मेरो कर्तव्य हो। त्यसले गर्दाखेरि चाहिँ यहाँ भन्नुभएको छ, लेख्नु भएको छ, स्वर्गीय बाबा आमा भूपाल सिंह राई जहरी जस हिरा राईको सम्झनामा हर्क साम्पाङको अभियान अन्तर्गत सर्दो खर्दो निशाने खोला र खानेपानी आयोजना सफल पार्न यहाँ गर्नुपर्छ एकजनाले, समाजले गरेर दिनुपर्छ। मलाई 2 लाख रुपियाँ मेरो खानेपानी योजना सफल पार्नको लागि सानो सहयोग गरेका छौँ। दाताहरू नारायण कुमार राई, क्विन्स गोर्खा सिग्नल 2115 98 58। सलाम गुरुजी, सलाम। हजुर, म दत्ते क्या, दत्तबहादुर लिम्बू, स्यामचोक निवासीको छिमेकी।
हजुर
ल हजुर। अनि श्रीमती चन्द्र लक्ष्मी राई दिदी नमस्ते। तपाईँहरू हाल युकेमा हुनुहुँदो रहेछ। आध्यात्मिक सेवारो, मेरो सेवा छ है दिदी र दाजुलाई सेवारो।
म पनि आउँ भनेको यी दाजु यी यहाँ यिनीहरू न यहाँ छोरा के अरे यहाँ धरानको नगरी त नहुने भयो विकास, त्यसले गर्दा म यतै रहेको छु। तपाईँहरू जानुभयो, धन्यवाद। म पनि अब पछि घुम्न त आउँछु होला। अस्ति छोराले त बोलाएको थिएँ, म गएको छुइनँ र गरेको रहेछ, त्यसले गर्दा म आइनँ। र यो नारायण कुमार दाजु र दिदीलाई फेरि मेरो मुरी मुरी धन्यवाद। अनि उहाँहरूले रकम शान्ति मार्ग रकम चाहिँ 2 लाख मात्र, 2 लाख यहाँ अहिले गन्दैछौँ। तपाईँले यो पठाउनु भयो। अब यसको हामी पाइप किनेर तत्काल जोड्नेछौँ। पाइप नपुगेर हामीलाई एकदम समस्या आइरहेछ। तपाईँको 19 झन्डै 1850 मिटर पाइप अहिले हामीलाई अभाव भएको छ। यो पाइप चाहिँ हामी जसरी किन्नु गर्छौँ, अब एउटा पाइपको 23-24 हजार पर्छ। र हामीलाई धेरै पाइपको आवश्यकता छ। एउटा पाइपको 6 मिटर मात्रै हुन्छ एउटा पाइप। अनि तपाईँहरूले यो सहयोग गरेकोमा धेरै धेरै धन्यवाद। हजुरहरूको छोराछोरी भाना भान्जाहरू नाति नतिना एकदम राम्रो होस्। तपाईँहरूले यो दान गरेको धर्म होस्, यो धर्मले धर्म कमाउनुहोस् भन्दै म दत्त कुमार लिम्बू यिनै म सानो कुरा मन्तव्य यिनै अन्त गर्दछु। धन्यवाद हजुर। सेवा सेवा।
यो मिक्सर मेसिनमा चाहिँ यहाँ टायर चाहिँ जाम हुने गरी चाहिँ ढलाई राति पनि काम गर्दाखेरि जाम भएछ। अहिले यहाँ फुटाउन निकै समस्या भइरहेको छ। यहाँ उहाँले फुटाउँदै हुनुहुन्छ, निकै साह्रो गरी टालिएछ। सुमन सर खत्तम भएछ। अहिले मिक्सर जाम भएको थियो। यो मिक्सर जाम भएपछि अहिले चाहिँ यहाँ यसरी लाँदै हुनुहुन्छ उहाँहरूले। यो आज चाहिँ अलिक तलबाट निशाने दोभानमा जुन अहिले बनिरहेको 2,10,000 लिटर क्षमताको खानेपानीको ट्याङ्कीको आज हात्तीपाइले ढलाई भइरहेको छ। यो सुरु भएको छ। यहाँले देखिरहनु भएको छ। यहाँ सचेत धराने समूह, स्वतन्त्र नागरिक समाज र स्वतःस्फूर्त रूपमा जुन श्रमदान गर्न आउनुहुने महानुभावहरू अहिले यहाँनिर चाहिँ यो ढलाइको लागि श्रमदान गर्न आउनुभएको छ। उहाँहरू अब लाइन लाग्दै हुनुहुन्छ। यसरी यहाँ आज धमाधम भइरहेको छ। यो ढलाई हुनका लागि अहिले मेसिन चल्यो र अब यो जनशक्ति पुग्यो र भयो भने सुमनजी, अब यो यसरी मान्छे पुग्यो भने कति टाइम लाग्छ यो ढलाई सक्नु?
5 बजीदेखि 6 बजी।
5 देखि 6 बजे।
हजुर।
अहिले हामी ठ्याक्कै 12:45 बजे सुरु गऱ्यौँ होइन,
12:45 भनेपछि 6-7 बजीसम्म लाग्छ, बेसी भनेको, नत्र मान्छे भयो भने चाहिँ 6 बजीसम्म।
सक्ने गरी। यसरी चाहिँ अब यो 5-6 बजेसम्ममा सक्ने गरी भनेर चाहिँ काम सुरु भएको छ। यहाँले देखिरहनु भएको छ। यो अब सुरु भयो।
चार भएन,
अब यो अहिले मिक्सर चलेको छ। यो मिक्सर चलेपछि यहाँ काम सुरु भएको छ। यो लगभग अलिक ढिलो गरी बिहान 8 बजीदेखि नै सुरु गर्ने भनेर भनिएको थियो, तर यहाँ केही जनशक्ति अभाव अथवा केही समस्याले गर्दाखेरि पनि अलिक ढिलो गरी सुरु भएको छ। यो यहाँले देखिरहनु भएको छ यो ट्याङ्की, यो ट्याङ्कीको यो फर्मा लगाएको छ यो जुन रातो खालको प्लाइवुडले। यहाँ चाहिँ हात्तीपाइले ढलाई अब सुरु भएको छ। यो हात्तीपाइले ढलाई आज जसरी हुन्छ साँझसम्ममा सकिने गरी उहाँहरू लागिरहनु भएको छ। यो पछाडि यहाँले देखिरहनु भएको छ झर्ना जस्तो, यो चाहिँ झर्ना नभएर यहाँ माथि यहाँले देखिरहनु भएको यो खानेपानीको ट्याङ्की हो। यहाँको खानेपानीको ट्याङ्कीको वास आउट गरिएको भनेर भनिएको छ। यो यत्रो ठुलो पानी दिनमा एकपटक खानेपानीको ट्याङ्कीमा बालुवा भरिन्छ अथवा धमिलो हुन्छ भनेर वास आउट गरिँदो रहेछ। र यो वास आउट गरेको चाहिँ एउटा साँच्चै राम्रो झर्ना जस्तो देखिँदैछ अहिले।
चाहिँ हात्तीपाइले ढलाइको लागि उहाँहरूले चाहिँ सुरु गर्दै हुनुहुन्छ। यहाँ अहिले चाहिँ यसरी तगारीमा भर्दै यहाँ भर्ने क्रम भइरहेको छ हात्तीपाइले। र यहाँभित्र अहिले पनि चाहिँ फर्मा लगाउन बाँकी रहेको रहेछ। यो बिचमा यो फर्मा लगाइँदैछ अहिले। यो आज ठोक्दै यो राति पनि काम भएको भनेर हामीलाई जानकारी दिइएको छ, किनभने पानीले गर्दा अलिकति समस्या भयो, त्यसले गर्दा चाहिँ यो अलिक केही ढिलो गरी हुन्छ र भनेर भनियो। त्यसैले आज चाहिँ जसरी हुन्छ हात्तीपाइले ढलाइ सक्ने भनेर नै यो अभियान सुरु भएको छ। अहिले यसरी काम धमाधम भइरहेको छ। यहाँ अलिक जनशक्ति कम हुन्छ कि भनेको थियो, तर यहाँ श्रमदान गर्न आउनुहुने महानुभावहरू निकै धेरै हुनुहुन्छ। यसले गर्दा जनशक्ति पुग्यो र मान्छेको सङ्ख्या पुग्यो भने चाहिँ अझै छिटो काम हुन्छ भनेर भनिएको छ। यहाँ अहिले त्यही हिसाबमा यो निशाने ढलाइको खानेपानीको ट्याङ्की को हात्तीपाइले सुरु भएको छ। यसरी काम गरिरहनु भएको छ उहाँहरूले। यो खानेपानीको ट्याङ्की गोर्खा पिस फाउन्डेसन युके र हर्क साम्पाङ सपोर्ट कमिटी युकेको आर्थिक सहयोगमा भइरहेको छ। यो खानेपानीको ट्याङ्की निर्माण गर्नका लागि सरकारबाट अथवा धरान उपमहानगरपालिकाबाट एक पैसा पनि खर्च नगरिकन आज यसरी ट्याङ्की निर्माण भइरहेको छ। यो खानेपानीको ट्याङ्की यहाँ निर्माण भइरहेको यो ट्याङ्कीबाट लगभग 2,10,000 लिटरभन्दा बढी क्षमताको खानेपानी यहाँ स्टोर हुनेछ र त्यस पछाडि यहाँले देखिरहनु भएको छ जुन पानी जडान गर्नका लागि पाइप राखिसकिएको छ यो ढलाइको क्रममा। र यसरी चाहिँ यहाँ बाट गएको पानी स्वस्तिका चोकमा लगिनेछ। स्वस्तिका चोकमा लानका लागि अहिले 10 इन्चे खानेपानीको पाइप जानकी चोक कटिसकेको छ र धरान रङ्गशालाको नजिकै अहिले पुगिरहेको छ। त्यहाँबाट केही दूरीमा मात्रै चाहिँ स्वस्तिका चोकको खानेपानी ट्याङ्की रहेकोले चाहिँ त्यहाँबाट अब लगभग पुग्न पुग्न आँटेको छ। त्यसरी अहिले तीव्र गतिमा काम भइरहेको छ यहाँ खानेपानीको लागि। आज यो हात्तीपाइले ढलाइको क्रममा यहाँ अहिले देखिरहनु भएको छ धमाधम ढलाइ भइरहेको छ। श्रमदानमा आउनुहुने महानुभावहरू र सचेत धराने समूह, स्वतन्त्र नागरिक समाज धरान लगायतका व्यक्तिहरू यसरी चाहिँ अहिले यो ढलाइमा सक्रिय भएर खटिरहनु भएको छ।
के भनेर सर्च गर्नुपर्छ?
यहाँको परिचय भन्नुहोस् न।
मेरो
पञ्चमान राई, म धरान एकबाट हो।
कहाँबाट आउनुभयो? सधैँ आउनुहुन्छ श्रमदान गर्न?
सधैँ भन्नाले अब महिना हप्तामा एक दिन दुई दिन छुट्छ।
यो अहिले यसरी धरानमा काम भइरहेको छ नि, तपाईँलाई चाहिँ कस्तो लाग्छ
मलाई एकदम राम्रो लाग्छ, एकदम एकदम
है? यो बिचमा केहीले चाहिँ अलिकति यो अभियानको बारेमा विरोधका कुराहरू उठे, आलोचनाका कुराहरू उठे होइन, र पनि काम त भइरहेछ नि होइन? यसलाई कसरी भन्नु, के भन्नुहुन्छ यहाँ?
भइरहेछ। अब यसलाई के भन्नु, व्यक्ति खराब भन्छु म चाहिँ, व्यक्ति खराब भन्छु।
आखिरी मिलेर काम गऱ्यो भने धरान बन्दो रहेछ नि त, विकास
धरान के नेपालै बन्छ नि, तर बन्नु सोच चाहिँ हुनु पर्यो, बनाउने सोच चाहिँ हुनु पर्यो।
है।
यसरी आखिर यो जनश्रमदानले नै यति राम्रो बन्छ भनेपछि सरकारीको ढुकुटीले झन् कति राम्रो बन्दो रहेछ भन्ने बुझिन्छ नि। यो जस राम्रो हो, यो अभियान चाहिँ एकदम राम्रो हो।
यसरी आज चाहिँ जुन श्रमदान भइरहेको छ, श्रमदान सँगसँगै गोर्खा पिस फाउन्डेसन युके र हर्क साम्पाङ सहयोग समिति युकेको सहयोगमा बनिरहेको यो 2,10,000 लिटरभन्दा बढी क्षमताको खानेपानीको ट्याङ्कीको आज हात्तीपाइले ढलाई भइरहेको मैले जानकारी गराइसकेँ। यो चाहिँ मुनि जुन सोलिङपछि चाहिँ जुन ढलाई गरियो, त्यो ढलाई पछाडि अहिले चाहिँ बेस ढलाई सकेर अब हात्तीपाइले ढलाई भइरहेको छ। र अब यहाँ कसरी काम, अब यो पछाडि के के हुन्छ भन्ने सवालमा म यहाँ चाहिँ यो जुन प्रोजेक्टको चाहिँ सुपरभाइजर हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्छु। उहाँ हुनुहुन्छ कृष्ण सुब्बा, यो सुपरभाइजर गोर्खा वेलफेयरमा काम गर्नुहुन्छ उहाँ। यही विशेष गरी यी यस्तै अभियानहरूमा, यी यस्तै खालका योजनाहरूमा चाहिँ उहाँले प्राविधिकको रूपमा हेरिरहनु भएको छ। म उहाँसँग कुराकानी गर्नेछु। यतिखेर चाहिँ यहाँनिर श्रमदान गर्न आउनुहुने महानुभावहरू हुनुहुन्छ। यो यहाँ गिटी चाहिन्छ यो ट्याङ्की निर्माणको लागि, यसको लागि यसरी गिटी कुटिरहनु भएको छ र यहाँले देखिरहनु भएको छ। र हरेक दिन यसरी चाहिँ यहाँ श्रमदान गर्न आउनुहुने महानुभावहरू हुनुहुन्छ। यसरी अहिले चाहिँ धरानको यो निशाने दोभानमा भइरहेको खानेपानी को रिजर्भ ट्याङ्कीको हात्तीपाइले ढलाई सुरु भएको छ। यो हात्तीपाइले ढलाई सुरु भएको मैले यहाँ जानकारी र देखाइरहेको छु र यसलाई सम्पन्न भइसकेपछि पनि म यहाँहरूलाई अपडेट गराउनेछु। अहिले यो जुन तरिकाले काम भइरहेको छ, यहाँ धेरै जनशक्ति चाहिन्छ, वरिपरि बस्नुपर्ने हुँदो रहेछ र त्यही अनुसार अहिले श्रमदान गर्न आउने महानुभावहरू यहाँ अहिले काम गरिरहनु भएको छ। यहाँ अहिले चाहिँ यो ढलाइको लागि चाहिँ जुन चाहिन्छ गिटी बालुवा, यसरी अहिले यहाँ कुटेको गिटी सङ्कलन गरिँदैछ। अहिले जुन ढलाई सुरु भइरहेको छ, यो हात्तीपाइले ढलाई यसरी काम भइरहेको छ, द्रुत गतिमा भइरहेको छ र आज साँझसम्ममा यो सकिने भनेर भनिएको छ। म यो सकिएको अपडेट पनि यहाँलाई गराउनेछु, तर म अहिले यो कति टाइम लाग्छ, यो कस्तो हुन्छ भन्ने सवालमा म प्रोजेक्ट हेरिरहनुभएका सुपरभाइजरसँग पनि म कुरा गर्नेछु। यसै गरी दिप राई हुनुहुन्छ। अब यो कस्तो छ, हात हेर्नुहोस् त, यस्तो भइरहेछ होइन, के छ अनि खबर आज चाहिँ एउटा हजुर
एकदम खुसी लागेको छ। दुखमन चाहिँ एउटा छैन, दुखमन एउटा छैन। एकदम यो खानेपानी जस्तो आयोजनामा चाहिँ यसरी श्रमदान गर्नु पाउँदा एकदम खुसी छु। यो मेरो कसैको व्यक्तिगत उयसमा होइन, यो सम्पूर्ण धरानेको लागि चाहिँ हामी यहाँ श्रमदान गरिरहेको छौँ। एक दिन हामी पक्का धराने सबैले हामीलाई नि सम्झेला श्रमदान गर्नेहरू हामीलाई होइन, सबैलाई म होइन श्रमदानमा सबैलाई पनि आउनु भन्छु। यहाँ तपाईँहरू जति हेरिराख्नुपर्छ तपाईँहरू पनि आउनु सक्नुहुन्छ श्रमदानमा। यहाँ एकदम पुण्यको काम गरिरहेछौँ हामीले। श्रमदान भनेको एकदम पुण्यको काम हो, सबैजना आउनुहोस्।
हुनुहुन्छ, यो अहिले यसरी काम गरिरहनु कस्तो लागिरहेछ तपाईँलाई? कतिको उहाँलाई दुःख पनि अलिकति पनि छैन भन्नुभयो होइन,
हामी टिम त तपाईँले पक्कादेखि देखिराख्नु भएको छ।
हो
हाम्रो समूह भनेको टिम वर्कमा काम गर्ने एकदम उत्साह होइन, हौसलाको साथ काम गर्ने समूह हो। यसरी टिम वर्कमा साथीभाइसँग काम गर्नु पाउँदा एकदमै खुसी लागेको छ।
कस्तो भइरहेछ?
अहिले त राम्रै काम भइरहेछ दाजु, हार्डवर्क भइरहेछ।
हार्डवर्क भइरहेछ होइन, ठिकै छ नि।
हजुर एकदम
जस्तै यो कतिको खुसी लागेको छ अब यो एउटा ट्याङ्की बन्दैछ आज?
हजुर, यो हाम्रो धरान नगरवासीलाई चाहिँ एकदम सहयोग, एकदम खुसीको कुरा हो दाजु। अहिले यसले गर्दाखेरि हाम्रो पानीको सेवा है, पानीको सुविधा होला।
एकजना बस्नु पर्यो बिचमा।
यहाँ अहिले अघिको भन्दा निकै यता बढिसकेको छ। म यहाँको प्राविधिक सुपरभाइजरसँग कुरा गर्छु भनिरहेको छु, म खोजिरहेको छु उहाँलाई। यतिखेर यो खानेपानी ट्याङ्कीको सुपरभाइजर कृष्ण सुब्बा हुनुहुन्छ। यो अब के भइरहेको छ अहिले? हात्तीपाइलेको ढलाइ भइरहेछ। यसै तरिकाले जनशक्ति भयो भने कति टाइम लाग्छ अब?
आजको यो काम हेर्दा चाहिँ हामी सधैँ चाहिँ 10-11 बजीसम्म गर्थ्यौँ।
राति है, बेल्चा हान्दै गरेको पनि यहाँले देखिरहनु भएको उहाँले होइन।
बेलुका हामी चाहिँ 7 बजीसम्म सक्छौँ कि भन्ने आशा आज चाहिँ।
अब यो हात्तीपाइले पछिको चाहिँ प्रक्रिया के हुन्छ? अब यहाँ माथि के हुन्छ? यो अहिले हात्तीपाइले छ यो होइन, यहाँ हुँदै होइन, अब के हुन्छ यहाँ?
अब हामी यो लेभलसम्म वालको त्यो सिधा सिधी वालको चाहिँ ढलाइ गर्दै जान्छौँ। अनि त्यसलाई चाहिँ हामी त्यो रड बुन्दै स्टेप स्टेप गर्दै हामी 3 मिटरसम्म माथि ढलाइ गर्दै जान्छौँ वरिपरि।
भनेपछि अब यो जुन अहिले बनेको छ यो यहाँसम्म हुन्छ।
हजुर, फेरि अर्को स्टेप।
अब त्यहाँदेखि पछि फेरि त्यति अब यो ढलाइ चाहिँ कति दिनपछि हुन्छ?
यो ढलाइ चाहिँ हामी लगातार गरिहाल्छौँ। अब
भनेपछि आज साँझ 7 बजीसम्ममा यो हात्तीपाइले सकिनुपर्ने हो।
योभन्दा माथि हामी चाहिँ अब 7 दिन पछाडि गरिहाल्छौँ।
यो अत्यन्त यो यहाँहरूको यो टार्गेट मिट गरिरहेको छ अहिले।
हामी टार्गेट गरिरहेको छौँ। अलि पानीले डिस्टर्ब गरिरहेको छ हामीलाई र त्यसको साथसाथै हिजो हामीले 11 बजीसम्म काम गऱ्यौँ। पानी आउँदा डिस्टर्ब गर्छ र अहिले हामी टार्गेट पहिले हाम्रो सेड्युल डेटमै छौँ हामी।
जस्तै यहाँले हेरिरहनुभएका देश विदेशबाट हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई कृष्ण सुब्बा आफैले बेल्चा झ्याम्की झ्याम राति हान्नुपर्ने अवस्था नै आइरहेको छ। के भन्नुहुन्छ? श्रमदान गरिरहनु भएको छ यहाँले त विशेष गरेर
होइन, यो चाहिँ तपाईँको हामी सबैले यो 10-12 जनाले काम गर्दा यति छिटो हुँदो रहेछ। सबै मान्छेले आएर चाहिँ काम गर्दा अझै धेरै छिटो हुन्छ कि। र यो पानी चाहिँ उपभोग गर्नेहरू चाहिँ धरानको सबैको पार्टी, सबैको जात जाति धर्म सबै बोट बिरुवा सबै हो। यसरी सबैले आएर चाहिँ एक दिन एक दिन सहयोग गरिदिनु भयो भने चाहिँ यस्तो काम चाहिँ हामीलाई महिनौ दिन लाग्ने काम चाहिँ हामी हप्ता 10 दिनमै सक्ने रहेछौँ। र उदाहरण हो, सहयोगको अपेक्षा नै गर्छौँ हामी।
भन्ने एउटा उदाहरण। हस् हस्, धन्यवाद। दर्शक महानुभाव, यसरी चाहिँ तीव्र गतिमा काम भइरहेको छ। यहाँले जुन प्राविधिक हिसाबमा भन्नुभयो, जस्तै यहाँले देखिरहनु भएको छ योसम्म चाहिँ अहिले बुनिएको छ। यो बुनिएकोसम्म चाहिँ अब यो हात्तीपाइले ढलाइ सकेपछि केही दिनपछि हुनेछ र त्यसपछि फेरि यो बुनिएकोदेखि माथि अहिलेसम्म तेर्सो चाहिँ कुनै लाइएको छैन। यो फेरि त्यहाँदेखि माथि बुनेर चाहिँ यसरी चरण चरणमा ढलाइ गरिनुपर्ने हुँदो रहेछ। र यो चराको गुड जस्तै बुनिएको फलामको रडमा यो चाहिँ ढलाइ गरेर यो खानेपानी ट्याङ्की आधुनिक ट्याङ्की बनिरहेको छ। र यो आज हात्तीपाइले ढलाइ भइरहेको कुरा यहाँलाई जानकारी गराउँछु। र यो सम्पन्न भएपछि पनि यो कसरी कस्तो अवस्था रह्यो, के भयो भन्ने सवालमा म फेरि पनि यहाँलाई जानकारी गराउँदै आजलाई भने यो MTV online TV YouTube च्यानलमा हामीलाई हेरिदिनु भयो, अन्तिमसम्म यो भिडियोलाई हेरेर साथ दिनुभयो र हामीलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु हुन नभुल्नुहोस् भन्दै हामी फेरि पनि यो निशाने ट्याङ्कीको पछिल्लो यो हात्तीपाइले ढलाइ सकेपछिको अवस्थाको बारेमा पनि यहाँलाई म जानकारी दिनेछु र त्यतिन्जेलसम्मका लागि म पनि बिदा हुन्छु। नमस्कार।